प्रश्न दिन्छु म हजुरलाई, सोच्न थाल्नु त यसको विषयमा। पहिलो प्रश्न दिने है त। प्रश्न नम्बर 1, प्रश्न नम्बर 1। स्थिति नाजुक छ सर भन्दै हुनुहुन्छ, यस्तो नाजुक बनाएर हुँदैन है हजुर। पाठ योजनाको अथवा दैनिक पाठ योजना भनिदिउँ न होइन, दैनिक प्रश्न नम्बर 1मा, प्रश्न नम्बर 1मा है, दैनिक पाठ योजनाको आज हामी जाने टपिक यही हो नि होइन। दैनिक पाठ योजनाको परिचय दिई पाठ योजना निर्माण गर्दा, पाठ योजना निर्माण गर्दा, पाठ योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै यसको आवश्यकतामाथि प्रश्न पार्नुहोस्, प्रश्न पार्नुहोस्। ल ल हेर्नु त, दैनिक पाठ्ययोजनाको परिचय दिई। मैले यहाँ एकजना साथी सुतेर बसिरहेको देखेको छु। साथीहरू यस्तो बिजोग काम नगर्नु त, हरि बिजोग। सुत्ने होइन, लेख्ने खुरुखुरु मसँगै। तपाईँलाई पढ्नु न मैले जानेको छु, नाम मैले तपाईँको नोट गरेर राख्छु, पढ्नु। अब नाम ननिकाल्नु अनि मैले के गर्छु तपाईँलाई। नाम निस्के त तपाईँलाई म डिस्काउन्ट दिन्छु, नाम निस्केन भने तपाईँ कारबाहीमा पर्नुभयो है मेरो। अल्छी साथी कारबाहीमा है, नाम निस्क्यो फाइन, तर नाम निस्केन भने तपाईँ कारबाहीमा। ओके ल ठिक छ। अब यसलाई कसरी लेख्न सकेला भन्नु त, यसलाई नम्बर कति कति होला ल हेर्नुहोस् त, 2 प्लस ओके 4 प्लस 4 है त, 4 प्लस 4 है त साथीहरू, इक्वल टु कति 10। ल 2 प्लस 4 प्लस 4। ल दैनिक पाठ्ययोजनाको परिचय दिई पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै यसको आवश्यकतामाथि प्रश्न पार्नुहोस्। ल अब यसको उत्तरमा गएँ है साथी, म उत्तरमा गएँ है त। हो, नाम निकाल्नु निस्केन भने सिनो पानी लाउने हो। यहाँ एकजना साथीले कमेन्ट गर्नुभयो हेर्नु है, नाम निस्केन भने सिनो पानी लाउनेसम्म कुरा भइसक्यो हाम्रो यहाँ। तपाईँहरूलाई कहाँ त्यतिकै छोड्छु म, त्यस्तो गर्न पाइएन नि हजुर। ओके, अब यो प्रश्नले भनेको कुरा बुझ्नु भएको छ नि। दैनिक पाठ्ययोजनाको परिचय भन्यो, पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्यो, पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्यो र यसको आवश्यकता भन्यो, पाठ्ययोजना निर्माणको आवश्यकता भन्यो है। यो तिनवटा पोर्सनमा छुट्याएको छ भनेर तपाईँले कुरा बुझ्नु पर्यो। सुरुमा कहाँ जान पर्यो भन्दा दैनिक पाठ्ययोजनाको परिचय भन्ने कुरामा जानु पर्यो। परिचय कति नम्बरको लागि लेख्न पर्यो भन्दा 2 नम्बरको लागि लेख्न पर्यो, 2 नम्बरको लागि लेख्न पर्यो। सो मैले कहाँबाट सुरु गरेँ भन्दा यो दैनिक पाठ्ययोजनाबाट सुरु गरेँ, दैनिक पाठ्ययोजनाबाट सुरु गरेँ। दैनिक पाठ्ययोजना, daily lesson plan, daily lesson plan, lesson plan. ल यसलाई कसरी परिभाषित गर्नुहुन्छ साथीहरू, ल भन्नु त, यसलाई कसरी परिभाषित गर्नुहुन्छ डेली लेसन प्लानलाई? दैनिक पाठ्ययोजना भन्नाले के बुझ्नुहुन्छ ल भन्नु त, के बुझ्नुहुन्छ तपाईँले, बुझेको के हो? ओके यस। ल कुनै पनि शिक्षकले कुनै निश्चित पाठ शिक्षण गर्नको लागि बनाएको योजना हो है। सो मैले के भने भन्दा शिक्षकले कुनै पाठ शिक्षण गर्नका लागि, पाठ शिक्षण गर्नका लागि, शिक्षण गर्नका लागि बनाएको योजना भनेर भने, बनाएको योजना। हेर्नुहोस् है, शिक्षकले कुनै पाठ शिक्षण गर्नको लागि बनाएको योजना। अब अर्को भाषामा भन्दाखेरि अब यसलाई हल्का म इलाबोरेट गर्छु क्या, सुरुमा यति लेखिसकेपछि अब सेकेन्ड नम्बरको पोइन्टमा चाहिँ अलि इलाबोरेट गरेर लेख्छु म यसलाई। अब यसलाई के भन्छु भन्दा शिक्षकले कुनै एउटा विषय होइन, कुनै एउटा विषयको कुनै एउटा पाठ शिक्षण गर्नको लागि कुनै एक पिरियड, पिरियड पनि एउटा हो नि, एउटा विषयको कुनै एउटा पाठ, कुनै एउटा पाठ होइन, कुनै एक पिरियडको कुनै एक पिरियड शिक्षण गर्नको लागि कहिले कक्षा कोठामा प्रवेश गर्नु पूर्व, कक्षा कोठामा प्रवेश गर्नु पूर्व। अब उसले के के कुरा ध्यान दिनु पर्यो, के के उद्देश्य हासिल गराउँदैछु, कस्तो कस्तो शैक्षणिक सामग्रीको प्रयोग गर्दैछु होइन, कस्तो कस्तो शैक्षणिक विधि र क्रियाकलाप गर्दैछु, मूल्याङ्कन प्रक्रिया के अपनाउँछु, गृह कार्य के दिन्छु जस्ता समग्र पक्षहरूलाई समेटेर बनाएको योजना नै दैनिक पाठ्ययोजना हो भनेर अब इलाबोरेट गरिदिने। अब इलाबोरेट गरिदिने। हेर्नुहोस् है, मैले के लेखेँ भन्दा शिक्षकले कुनै कक्षाको कुनै विषयको एक पाठ शिक्षण गर्नका लागि कक्षा कोठामा प्रवेश गर्नु पूर्व कक्षा कोठामा प्रवेश गर्नु पूर्व कस्ता उद्देश्यहरू हासिल गराउने, कस्ता उद्देश्यहरू हासिल गराउने, के शैक्षणिक सामग्रीको प्रयोग गर्ने, के शैक्षणिक सामग्रीको प्रयोग गर्ने, सामग्रीको प्रयोग गर्ने, कस्ता कस्ता विधिको प्रयोग गर्ने, विधिको प्रयोग गर्ने, कस्ता कस्ता शैक्षणिक क्रियाकलापहरू, कस्ता शैक्षणिक क्रियाकलापहरू सञ्चालन गर्ने, मूल्याङ्कन प्रक्रिया के अपनाउने, गृह कार्य के दिने जस्ता, गृह कार्य के दिने जस्ता विविध पक्षहरू समेटेर बनाएको शिक्षण योजना नै दैनिक पाठ्ययोजना हो, दैनिक पाठ्ययोजना हो। ल ल हेर्नु त, यसलाई चाहिँ मैले हल्का इलाबोरेट गरेँ। अब लामो पोइन्टभन्दा अलि छोटो लेखाउनु सर, यी छोटै लेखे हो, छोटो चाहिँलाई छोटै लेखे, लामो चाहिँलाई लामै लेखे। सबैलाई उस्तै मन पर्दैन क्या हजुर, कसैलाई आँपको अचार मनपर्छ, कसैलाई अर्को के को अचार मनपर्छ। यहाँ धेरैजना हुनुहुन्छ है, जसलाई जस्तो चाहिन्छ त्यस्तै लेख्नु। छोटो चाहिँलाई छोटै, लामो चाहिँलाई लामै। यहाँ लेखेको कुरा चाहिँ बुझ्नु पर्यो, मैले भन्न खोजेको कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। खासमा दैनिक पाठ्ययोजना, डेली लेसन प्लान भनेको के रहेछ भन्दा शिक्षकले कुनै पाठ शिक्षण गर्नको लागि बनाएको योजना रहेछ, एकदम सर्टकटमा हैन। अब यसलाई अलिकति इलाबोरेट गरेर भन्नुपर्दा शिक्षकले कुनै कक्षाको कुनै विषयको एक पाठ शिक्षण गर्नको लागि कक्षा कोठामा प्रवेश गर्नु पूर्व कस्ता उद्देश्यहरू हासिल गराउने, के शैक्षणिक सामग्रीको प्रयोग गर्ने, कस्ता कस्ता विधिको प्रयोग गर्ने, शैक्षणिक क्रियाकलापहरू के के सञ्चालन गर्ने, मूल्याङ्कन प्रक्रिया के अपनाउने, गृह कार्य के दिने जस्ता समग्र पक्षहरूलाई समेटेर बनाएको शिक्षण योजना नै के हो, दैनिक पाठ्ययोजना हो भनेर लेख्नु पर्यो। यहाँनिर हेर्नुहोस् है, एउटा सिक्वेन्सिङ छ। अब कतिको बुझ्नु भएको छ, don't know. First paper त राम्रै पढेर आउनु भयो नि त। सिक्वेन्सिङ कहाँदेखि सुरु गरेको छु मैले? उद्देश्यदेखि सुरु गरेको छु, उद्देश्यदेखि छ, उद्देश्य, त्यस्तै गरी शैक्षणिक सामग्री, त्यस्तै गरी क्रियाकलाप होइन, त्यस्तै गरी मूल्याङ्कन र गृह कार्यको यो एउटा सिक्वेन्सिङ छ यहाँ। कुरा बुझ्नुभयो नि? त्यसलाई नै भाषामा मिलाएर ठोकिदिएको। दैनिक पाठ्ययोजनाका अङ्गहरू भनेर पढ्नु भएको छ नि पाँचवटा, त्यही अङ्गहरूलाई भाषामा ठोकिदिएको, नत्र के लेख्ने हो र कतिवटा लेख्ने दैनिक पाठ्ययोजना भने गाह्रो हुन्छ नि होइन। त्यस कारणले गर्दा तपाईँले यसरी मिलाएर लेख्ने कुरा नि जान्नुहोस् भन्न खोजेको मात्रै है त, ठिक छ, ओके। ल अब त्यसो भने तपाईँले अर्को यसमा के थप्न सक्नुहुन्छ भने यो 2 नम्बरको लागि लेख्न पर्यो, यतिले त इनफ हुँदैन, हुँदैन नि, कहाँ यतिले इनफ हुन्छ। अब त्यसो भने तपाईँले के थप्न सक्नुहुन्छ भने यो के को आधारमा बनाइन्छ भन्नुहोस् त, के को आधारमा बनाइन्छ यो? हो, यो बनाउनको लागि तपाईँलाई के चाहिन्छ भन्दा पाठ्यक्रम चाहिन्छ, पाठ्यक्रम चाहिन्छ, विशेष गरी अझ शिक्षक निर्देशिका चाहिन्छ। हेर्नुहोस् है, पाठ्यक्रम चाहिन्छ, शिक्षक निर्देशिका चाहिन्छ है। त्यस कारणले गर्दाखेरि मैले के भने भन्दा पाठ्यक्रम, शिक्षक निर्देशिका, शिक्षक निर्देशिका, अब एकाइ योजनाले नि सपोर्ट गर्छ होला यसलाई, होइन भन्नुहोस् त। पाठ्यक्रम, शिक्षक निर्देशिका, एकाइ योजना, एकाइ योजना आदिको आधारमा, योजना आदिको आधारमा, अब कसले निर्माण गर्ने हो यो आधारमा विषय शिक्षकले, विषय शिक्षकले, विषय शिक्षकले, विषय शिक्षकले विषय शिक्षकले दैनिक पाठ्ययोजनाको निर्माण गर्दछ। दैनिक पाठ्ययोजनाको निर्माण गर्दछ। पाठ्ययोजनाको निर्माण गर्दछ। दैनिक पाठ्ययोजनाको के गर्छ? निर्माण गर्दछ। अब हेर्नुहोस् है, अलिकति यहाँ मैले अर्को कुरा लेख्छु। दैनिक पाठ्ययोजनाका पाँच अङ्गहरू यस प्रकार छन्, यस प्रकार छन्। हेर्नु है, माथि नदेखिने गरी लेखे, यसलाई नै सपोर्ट गरेर लेखे। अब देखिने गरी कपी चेक गर्ने मान्छेले यस्तो पढ्ला नपढ्ला के थाहा, पढ्ला नपढ्ला के थाहा, यो होइन, पढेर बहला नबहला। त्यही भएर ट्वाक्क देखिने गरी दैनिक पाठ्ययोजनाका 5 अङ्गहरू भनेर लेखिदिन्छु म। अब चाहिँ केही ट्विस्ट नगरिकन, कहानीमा ट्विस्ट नल्याइकन अब ठोकिदिने। 5 अङ्गहरू त कण्ठ छ तपाईँलाई। ल भन्नुहोस् त, पहिलो अङ्ग के हो? दैनिक पाठ्ययोजनाको 5 अङ्गहरूमध्ये पहिलो अङ्ग के हो? पहिलो अङ्ग के हो? नाइ मलाई थाहा छैन हो। पहिलो अङ्ग के हो भन्नुहुन्छ भने विशिष्ट उद्देश्य हो। पहिलो अङ्ग विशिष्ट उद्देश्य, विशिष्ट उद्देश्य क्रमैसँग लेख्नु पर्यो है। दोस्रो अङ्ग, दोस्रो अङ्ग, दोस्रो अङ्ग के हो? शैक्षणिक सामग्री, शैक्षणिक सामग्री, सामग्री। तेस्रो अङ्ग, तेस्रो अङ्ग शिक्षण सिकाइ क्रियाकलाप अथवा शैक्षणिक क्रियाकलाप है, शिक्षण सिकाइ क्रियाकलाप, क्रियाकलाप, क्रियाकलाप। चौथो अङ्ग मूल्याङ्कन, मूल्याङ्कन। पाँचौँ अङ्ग गृहकार्य, गृहकार्य। ल अब यति ठोक्दिएपछि 2 नम्बर त कसो नआउला र त नि, पुग्छ साथीहरू। अब योभन्दा धेरै लेख्नु पर्दैन 2 नम्बरको लागि। लेख्नु है, 2 नम्बरको लागि दैनिक पाठ्ययोजना डेली लेसन प्लानको बारेमा योभन्दा बढी चाहिँ लेख्नु पर्दैन, यति लेख्नुभयो भने पुग्छ। उही कुरा दोहोरिएन त सर त्यसो गर्दा भन्दै हुनुहुन्छ। ए हजुर, सबै उही कुरा लेख्ने हो, कतिको मिलाएर तपाईँले चाहिँ लेख्नुहुन्छ भन्ने मात्र। आखिर कुरो त उही त हुन जान्छ नि, कुरा उही हो, लेख्ने कुरा एउटै कुरा हो, तपाईँले कतिको मिलाएर त्यसलाई जोडेर लेख्न सक्नुहुन्छ भन्ने मात्रै फरक हो है। ल हेर्नुहोस् है, दैनिक पाठ्ययोजना भन्ने बित्तिकै जसले जस्तो खोज्यो त्यस्तै भेट्छ क्या, यसरी लेखिदिनु भयो भने ओके। ल दोस्रो नम्बरको क्वेसन के हो भन्नुहोस् त। पहिलो त दैनिक पाठ्ययोजनाको परिचय थियो, दैनिक पाठ्ययोजनाको परिचय दिई। दोस्रो नम्बरको प्रश्न के? पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू, पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू कति नम्बरको सोधेको छ? पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू कति नम्बरको सोध्यो? 4 नम्बरको सोध्यो। 8वटा पोइन्ट त एटलिस्ट बनाउनु पर्यो। पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू अहिले कतिवटा सोध्यो? 4वटा सोध्यो। त्यही भएर अब म ट्याक्क कहाँ गएँ, हेर्नुहोस् है, पाठ्ययोजना निर्माण गर्दा, पाठ्ययोजना भन्दै हुनुहुन्छ। ए हजुर, सबै उही कुरा लेख्ने हो, कतिको मिलाएर तपाईँले चाहिँ लेख्नुहुन्छ भन्ने मात्र। आखिर कुरो त उही त हुन जान्छ नि, कुरा उही हो, लेख्ने कुरा एउटै कुरा हो, तपाईँले कतिको मिलाएर त्यसलाई जोडेर लेख्न सक्नुहुन्छ भन्ने मात्रै फरक हो है। ल हेर्नुहोस् है, दैनिक पाठ्ययोजना भन्ने बित्तिकै जसले जस्तो खोज्यो त्यस्तै भेट्छ क्या, यसरी लेखिदिनु भयो भने ओके। ल दोस्रो नम्बरको क्वेसन के हो भन्नुहोस् त। पहिलो त दैनिक पाठ्ययोजनाको परिचय थियो, दैनिक पाठ्ययोजनाको परिचय दिई। दोस्रो नम्बरको प्रश्न के? पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू, पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू कति नम्बरको सोधेको छ? पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू कति नम्बरको सोध्यो? 4 नम्बरको सोध्यो। 8वटा पोइन्ट त एटलिस्ट बनाउनु पर्यो। पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू अहिले कतिवटा सोध्यो? 4वटा सोध्यो। त्यही भएर अब म ट्याक्क कहाँ गएँ, हेर्नुहोस् है, पाठ्ययोजना निर्माण गर्दा, पाठ्ययोजना निर्माण गर्दा, पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू। ल पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू के कुरामा ध्यान दिनुपर्छ होला साथीहरू? पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा के होला? अब यसलाई चाहिँ 1 2 3 4 भनेर नलेख्दा बेटर हुन्छ है साथीहरू, नलेख्दा बेटर हुन्छ। यहाँ 1 2 3 4 क ख ग घ यहाँ किन लेखेको मैले? यहाँ किन लेखेको? यो एउटा सिक्वेन्समा छ, त्यही भएर क ख पहिला यो आउँछ, दोस्रो त्यो आउँछ, यो आउँछ, तेस्रो यो आउँछ भनेर लेखेँ क ख ग घ। तर यहाँ यो पहिला यही आउनुपर्छ, 1 नम्बरमा यही हुन्छ, 2 नम्बरमा यही हुन्छ भन्ने हुँदैन। त्यही भएर मैले कतिको ख्याल गर्नुभएको छ, कहिले पनि 1 2 3 4 लगाएको छैन, कि डट लगाइरहेको छु कि एरो दिइरहेको छु। हो, यो कर्मैसँग हुन्छ, त्यही भएर क ख ग घ लेखेँ। यो त कर्मैसँग हुन्छ भन्ने कुराको के सिरियल छ र? छैन नि। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ फरक फरक तपाईँले इन्डेक्स प्रदान गर्न सक्नुहुन्छ है। ल ल भन्नु त, पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? हुन्छ हुन्छ, एस्ट्रिक दिने हुन्छ त तपाईँको कुरा है त।
जस्तो सिम्बल तपाईँलाई मन लाग्छ, कसैले यसो गरेर कोठा कोठा बनाउनुहुन्छ होइन, कोठा कोठा बनाउनुहुन्छ, कसैले टिक टिक लाउनुहुन्छ, कसैले चाहिँ एरो दिनुहुन्छ, ट्याक्क यस्तो गरेर यस्तो एरो दिनुहुन्छ, जस्तो लगाउँदा नि भयो। हो ल, पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हो? ओके, पहिलो कुरा ध्यान दिनुपर्ने कुरा के हो भन्दा साथीहरू, पाठ्ययोजना बनाउँदा ध्यान दिनुपर्ने कुरा भनेको पाठ्यक्रमले तोकेका उद्देश्यहरू। हेर्नुहोस् है, तपाईँ यो पाठ्यक्रमले तोकेको उद्देश्यबाट दायाँ बायाँ दायाँ बायाँ हल्लिन पाउनुहुन्न। त्यही भएर मैले पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूमा पहिलो नम्बरमा के राख्थेँ भन्दा पाठ्यक्रमले तोकेका उद्देश्यहरू भने, पाठ्यक्रमले तोकेका उद्देश्यहरू, अथवा यसलाई चाहिँ तपाईँले के भनिदिन सक्नुहुन्छ, शैक्षणिक उद्देश्य भन्न सक्नुहुन्छ, शैक्षणिक उद्देश्यहरू भन्न सक्नुहुन्छ यसलाई है। हेर्नुहोस् है, शैक्षणिक उद्देश्यहरू। त्यस्तै गरी तपाईँले चाहिँ अर्को ध्यान दिनुपर्ने कुरा भनेको के हो भन्दा पाठ्ययोजना निर्माण गर्दा तपाईँले अर्को ध्यान दिनुपर्ने चिज शिक्षक निर्देशिका हो। शिक्षक निर्देशिका, त्यो शिक्षक निर्देशिकाको प्रयोग गर्ने कुरालाई तपाईँले ध्यान दिनु भएन भने तपाईँको पाठ्ययोजना राम्रो बन्दैन, किनभने शिक्षक निर्देशिका शिक्षकको सहयोगी सामग्री हो है। त्यस कारणले गर्दा मैले के भनेर लेखेँ अर्को भन्दा शिक्षक निर्देशिकाको प्रयोग, शिक्षक निर्देशिकाको प्रयोग। तपाईँले पाठ्ययोजना बनाउँदा शिक्षक निर्देशिकाको प्रयोग गर्नुपर्ने हुन्छ। शिक्षक निर्देशिकाको प्रयोग भनेर लेखेँ मैले अर्को। ल, अर्को के हुन्छ होला साथीहरू? अर्को के हुन्छ होला? यो हाम्रो सुनिताजीले सबै उद्देश्यको बारेमा मात्रै लेख्नु भएको छ, एउटा एउटा मात्रै लेख्ने है। उद्देश्यको विषयमा हजुरले सबै उद्देश्य मापन के हुनुपर्छ, उद्देश्य मापन गर्दा यस्तो गर्नुपर्छ, सबै उद्देश्यको बारेमा मात्रै लेख्ने होइन। उद्देश्यको बारेमा हामीले यी पाठ्यक्रमले तोकेका उद्देश्यहरू, शैक्षणिक उद्देश्यहरू भन्यौँ, सक्यो, उद्देश्यको बारेमा सक्यो। त्यसपछि मैले के को बारेमा लेखेँ? शिक्षक निर्देशिकाको प्रयोग भनेर लेखेँ। त्यस्तै गरी अर्को तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको वार्षिक शैक्षणिक योजना अथवा वार्षिक पाठ्ययोजना, वार्षिक पाठ्ययोजना, वार्षिक पाठ्ययोजना, एकाइ योजना, एकाइ योजना एवं पाठ्यवस्तुको ज्ञान भने मैले, पाठ्यवस्तुको ज्ञान। शिक्षकमा पढाउने टिचरलाई नै पाठ्यवस्तुको ज्ञान छैन भने त कुरो खतम भयो नि साथीहरू। जिन्दगानीमा कुरो त बिग्रियो त होइन, बिग्रियो नि। पढाउने टिचरलाई पाठ्यवस्तु के पढाउँदैछु थाहा पाउनु पर्यो। एकाइ योजनामा मैले के बनाएको थिएँ, वार्षिक पाठ्ययोजनामा के बनाएको थिएँ भन्ने कुरा त टिचरलाई थाहा हुनु पर्यो नि। लेसन प्लान बनाउनु पहिला त उसलाई चाहिँ के हुनुपर्छ, थाहा हुनुपर्छ। त्यस्तै गरी उसलाई लेसन प्लान बनाउनु पहिला थाहा पाउनु पर्ने कुरा चाहिँ अर्को के हो भन्नुहुन्छ भने बालबालिकाको मनोविज्ञान पनि हो साथीहरू। बालबालिकाको मनोविज्ञान, बालबालिकाको पूर्वज्ञान, कुन लेभलको कुरा सिकाउने बच्चालाई भन्ने कुरा त जान्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि मैले के भने भन्दा बालबालिकाको पूर्वज्ञान, उनीहरूले पहिला कति जानेका छन्, उनीहरूको रुचि के छ, उनीहरूको क्षमता के छ, आवश्यकता के छ, आवश्यकता के छ। हेर्नुहोस् है, बालबालिकाको पूर्वज्ञान, रुचि, क्षमता, आवश्यकता लगायतका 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 कहाँ नै लेखिदिउँ त्यसलाई होइन, लगायतका लगायतका मनोवैज्ञानिक पक्ष, मनोवैज्ञानिक पक्ष। हेर्नुहोस् है, मनोवैज्ञानिक पक्षको चाहिँ के हुनुपर्छ, ज्ञान हुनुपर्छ, पक्षको ज्ञान हुनुपर्छ। यो शिक्षकमा हुने चिज है यो कुरा बुझ्नु नि। बालबालिकाको पूर्वज्ञान, रुचि, क्षमता, आवश्यकता लगायतका मनोवैज्ञानिक पक्षको ज्ञान भयो भने अनि बल्ल त्यो पाठ्ययोजना के हुन्छ, राम्रो हुन्छ। पाठ्ययोजना सोचेको जस्तो हुन्छ, पाठ्ययोजना साँच्चैकै पाठ्ययोजना बनेर कार्यान्वयन गर्न सकिने खालको हुन्छ। नत्र जस्ट पाठ्ययोजना बनायो, क्लासमा गयो, बच्चाको लेभल अर्कै छ, कुरो खतम हुन्छ, कुरो खतम हुन्छ। तलमाथि हुँदा के हुन्छ सर भन्दै हुनुहुन्छ, केही हुँदैन है, केही हुँदैन हजुर। ठोक्नुहोस्, परेको म बेहोर्छु है, परेको म बेहोर्छु, तलमाथि हुँदा केही फरक पर्दैन। ल, त्यस्तै गरी तपाईँले अर्को ध्यान दिनुपर्ने कुरा भनेको शिक्षण विधि हो, शिक्षण विधि हो, प्रक्रिया हो। शिक्षण विधि, प्रक्रिया, हेर्नुहोस् है, तपाईँले ख्याल गर्नुपर्ने कुरा। र शिक्षकमा के हुनुपर्छ भन्दा र तिनीहरूको छनौट गर्ने क्षमता हुनुपर्छ, छनौट गर्ने क्षमता हुनुपर्छ। कुन विधिको प्रयोग गरेर पढायो भने विद्यार्थीहरूले सिक्लान् भन्ने कुरा चाहिँ त्यो विधि छनौट गर्न चाहिँ शिक्षकले सक्ने हुनुपर्छ। कुरा बुझ्नुभयो नि? ओके, समयलाई ख्याल गर्नुपर्छ भन्नुभयो, म त्यही लेख्छु। ल हेर्नुहोस्, ल त्यही लेख्छु। समयको बारेमा पनि त जानकार हुनु पर्यो नि, कति समयमा कति कोर्स पढाइ भ्याइन्छ भन्ने कुरा त जान्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि समय निर्धारण तथा व्यवस्थापन क्षमता, व्यवस्थापन क्षमता। ल, समय निर्धारण तथा व्यवस्थापन क्षमता, कति समयमा कति विषयवस्तु पढाउन सकेला, भनेर त्यो समयको चाहिँ निर्धारण गर्ने र त्यो समयअनुसार पढाउन सक्ने चाहिँ शिक्षकमा हुनुपर्छ। त्यस्तै गरी अर्को के हुन्छ होला ल भन्नु त, अर्को के हुन्छ होला ल भन्नु? हो, तपाईँले के गर्न सक्नुपर्छ भन्दा मूल्याङ्कन सम्बन्धी विषय होइन, मूल्याङ्कन कसरी गर्ने भन्ने कुरामा तपाईँ चनाखो हुनुपर्छ होइन। त्यस्तै गरी तपाईँको मूल्याङ्कन सम्बन्धी ज्ञान, मूल्याङ्कन सम्बन्धी ज्ञान हेर्नुहोस् है, मूल्याङ्कन सम्बन्धी ज्ञान, मूल्याङ्कनको लागि कस्ता कस्ता प्रश्न बनाउने होला भन्ने सन्दर्भमा अवेर हुनुपर्छ, अवेर हुनुपर्छ। त्यस्तै गरी हो शैक्षणिक सामग्री भन्नुभएको छ, शैक्षणिक सामग्री केही कुरा नि आउँछ होइन। मैले यसलाई के लेखेँ भन्दा हामीले कतिवटा पोइन्ट बनाउने भनेको रे, कतिवटा रे, 8वटा भनेको छौँ है कम्तीमा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, अब एउटा भयो भने 8वटा पुग्दो रहेछ, 8वटा पुग्दो रहेछ। त्यही भएर मैले यसलाई के गरिदिएँ भन्दा कक्षा कोठा सङ्गठन, कक्षा कोठा सङ्गठन, कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा सङ्गठन, कक्षा कोठा के भने मैले व्यवस्थापन, शैक्षणिक सामग्रीको व्यवस्थापन, शैक्षणिक सामग्रीको व्यवस्थापन, सामग्रीको व्यवस्थापन आदि भनिदिउँ यसलाई, ल आदि भनिदिउँ। ल मूल्याङ्कनका साधनको ख्याल भन्न मिल्छ किन नमिल्नु, मिलिहाल्यो, मिल्छ है। ल हेर्नु त, यो पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्यो भने तपाईँले यस्ता यस्ता कुरा लेख्न सक्नुहुन्छ। अब मैले जे लेखेँ त्यही मात्रै लेख्नुपर्छ भन्ने होइन नि फेरि, त्यो कुरा चाहिँ तपाईँले दिमागबाट हटाउने फेरि, मैले जे लेखेँ त्यही लेख्नुपर्छ भन्ने होइन। ठिक छ, बुझ्नुहुन्छ होइन यो कुरा, बुझ्नुहुन्छ नि यति कुरा? पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा भन्यो भने पाठ्यक्रमले तोकेका उद्देश्य, शिक्षक निर्देशिकाको प्रयोग, वार्षिक पाठ्ययोजना, एकाइ योजना एवं पाठ्यवस्तुको ज्ञान, बालबालिकाको पूर्व ज्ञान, रुचि, क्षमता, आवश्यकता लगायतका मनोवैज्ञानिक पक्षको ज्ञान, शिक्षण विधि प्रक्रिया, तिनीहरूको छनौट गर्ने क्षमता, मूल्याङ्कन सम्बन्धी ज्ञान, कक्षा कोठा सङ्गठन व्यवस्थापन, शैक्षणिक सामग्रीको व्यवस्थापन, यस्ता यस्ता कुराहरू पर्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। पाठ्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू यो 4 नम्बर भनेको छ, 8वटा पोइन्ट बनायो भने इनफ हुन्छ। अब योभन्दा पछिल्लो के सोधेको छ, अर्को 4 नम्बरमा के सोधेको छ, प्रश्नले के सोधेको अब? हो, दैनिक पाठ्ययोजनाको महत्त्व सोधेको छ होइन, त्यो 4 मार्क्सको हो नि होइन, दैनिक पाठ्ययोजनाको महत्त्व। ल दैनिक पाठ्ययोजनाको महत्त्व, पाठ्ययोजनाको महत्त्व, दैनिक पाठ्ययोजनाको महत्त्व, यो 4 मार्क्स भएको भएर यसलाई पनि हामी के गर्छौँ भन्दा, सर बोर्डर लाइन तान्नुपर्छ इक्जाममा भन्दै हुनुहुन्छ, बोर्डर लाइन यसो पट्याउनु भयो हुन्छ, तानिरहनु पर्दैन है, दायाँ बायाँ तलमाथि पट्याउनु भयो भने लेख्न सजिलो हुन्छ, जस्ट पट्याउँदा मात्रै हुन्छ, किन तानिरहनु पर्छ, नतान्नु होला है त। तान्दा बिग्रिन्छ भन्ने होइन, अब धेरै त्यो तानेर बोर्डरै तानेर झिलिमिली बनाउनु पनि पर्दैन क्या, कुरा गतिलो लेख्ने हो क्या साथीहरू, त्यो बोर्डर तान्ने कुरा अड्केर बस्ने होइन है, चिज गतिलो लेख्ने बस है त। ल दैनिक पाठ्ययोजनाको महत्त्व भन्यो भने लेख्न सक्नुहुन्छ कि नै भन्नुहोस् त, त्यो त लेख्न सक्नुपर्ने हो। तपाईँले डेली लेसन प्लान किन बनाउने, तपाईँले डेली लेसन प्लान किन बनाउने लेख्नु त। ल यो तपाईँले लेख्ने चिज है, म भन्दिनँ है यो होइन। असल व्यवस्थापन हुन्छ, गर्न सकिन्छ। ल आफैले लेख्ने हो, त्यस कारणले गर्दा मैले यहाँ हजुरलाई आइडिया दिएँ। शिक्षक तथा विद्यार्थी जिम्मेवार र पुरा गर्न यसले के गर्छ, सघाउँछ। डेली लेसन प्लान किन बनाउने लेख्नु त। ल यो तपाईँले लेख्ने चिज है, म भन्दिनँ है यो, यहाँ साथीहरू लेख्नु त, तपाईँहरूले भनेका कुरालाई भन्छु मात्र, यो चाहिँ तपाईँहरूलाई छोड्छु मैले, हुन्छ। दैनिक पाठ्ययोजनाको महत्त्व भन्यो भने के के हुन्छ? हो, यसले के गर्छ, शिक्षकलाई मार्ग निर्देशित गर्छ, शिक्षकको आत्मबल बढाउँछ, होइन भन्नुहोस् त। पाठ्यक्रमको उद्देश्य पुरा गर्न यसले सघाउँछ, पाठ्यक्रमको उद्देश्य पुरा गर्न यसले के गर्छ, सघाउँछ। त्यस्तै गरी दैनिक पाठ्ययोजनाले शैक्षणिक सामग्रीको उचित व्यवस्थापन हुन्छ, होइन, शिक्षण कार्य के हुन्छ, प्रभावकारी हुन्छ। तपाईँले लेसन प्लान बनाएर पढाउँदा पाठ्यक्रमले तोकेका उद्देश्यहरू पुरा गर्न सजिलो हुन्छ, पाठ्यक्रमले तोकेका उद्देश्यहरू पुरा गर्न सजिलो हुन्छ। शिक्षण सिकाइ क्रियाकलाप के बन्छ, रुचिपूर्ण र अर्थपूर्ण बन्छ। शिक्षण सिकाइ क्रियाकलाप रुचिकर र अर्थपूर्ण हुन्छ। शिक्षक तथा विद्यार्थी जिम्मेवार र क्रियाशील हुन्छन्, जिम्मेवार र क्रियाशील हुन्छ। कक्षा कोठाको असल व्यवस्थापन हुन्छ, कक्षा कोठाको असल व्यवस्थापन हुन्छ। क्रमबद्ध, व्यवस्थित र व्यवहारिक शिक्षण हुन्छ। समयको उचित व्यवस्थापन गर्न सकिन्छ। यस्ता यस्ता चिज लेख्ने हो साथीहरू है। कम्तीमा कतिवटा लेख्नु पर्यो अरे हजुरले, यसको 8वटा लेख्न सक्नु पर्यो है, लेख्नु होला है त, हुन्छ। हो, समयमा के गर्न सकिन्छ, इभ्यालुएसन गर्न सकिन्छ। ल इभ्यालुएसन गर्न सकिन्छ। एक लाइन यसको निष्कर्ष लेख्दाखेरि अन्तिममा के लेख्नुहुन्छ मतलब मलाई भन्नु त, ल, यो आठवटा हजुरहरूले लेख्ने है त। आठवटा यो हजुरहरूलाई छोडिदिएँ मैले है। मार्क्सको हो नि होइन, दैनिक पाठ्ययोजनाको महत्त्व। ल, दैनिक पाठ्ययोजनाको हुन्छ, किन तानिरहनुपर्छ, नतान्नु होला है त। तान्दा बिग्रिन्छ भन्ने होइन, अब धेरै त्यो तानेर बोर्डरै तानेर झिलिमिली। दैनिक पाठ्ययोजनाको महत्त्व भन्यो भने के के हुन्छ? हो, यसले के गर्छ? शिक्षकलाई मार्ग निर्देशित गर्छ, शिक्षकको आत्मबल बढाउँछ, होइन भन्नुहोस् त। पाठ्यक्रमको उद्देश्य पुरा गर्न यसले सघाउँछ, पाठ्यक्रमको उद्देश्य पुरा गर्न यसले के गर्छ? सघाउँछ। त्यस्तै गरी दैनिक पाठ्ययोजनाले शैक्षणिक सामग्रीको उचित व्यवस्थापन हुन्छ, हैन? शिक्षण कार्य के हुन्छ? प्रभावकारी हुन्छ। तपाईले लेसन प्लान बनाएर पढाउँदा पाठ्यक्रमले तोकेका उद्देश्यहरू पुरा गर्न सजिलो हुन्छ। पाठ्यक्रमले तोकेका उद्देश्यहरू पुरा गर्न सजिलो हुन्छ। शिक्षण सिकाइ क्रियाकलाप के बन्छ? रुचिपूर्ण र अर्थपूर्ण बन्छ। शिक्षण सिकाइ क्रियाकलाप रुचिकर र अर्थपूर्ण हुन्छ। शिक्षक तथा विद्यार्थी जिम्मेवार र क्रियाशील हुन्छन्। जिम्मेवार र क्रियाशील हुन्छ। कक्षा कोठाको असल व्यवस्थापन हुन्छ। तपाईँले लेसन प्लान बनाएर पढाउँदा पाठ्यक्रमले तोकेका उद्देश्यहरू पुरा गर्न सजिलो हुन्छ। पाठ्यक्रमले तोकेका उद्देश्यहरू पुरा गर्न सजिलो हुन्छ। शिक्षण सिकाइ क्रियाकलाप के बन्छ? रुचिपूर्ण र अर्थपूर्ण बन्छ। शिक्षण सिकाइ क्रियाकलाप रुचिकर र अर्थपूर्ण हुन्छ। शिक्षक तथा विद्यार्थी जिम्मेवार र क्रियाशील हुन्छन्। जिम्मेवार र क्रियाशील हुन्छ। कक्षा कोठाको असल व्यवस्थापन हुन्छ। कक्षा कोठाको असल व्यवस्थापन हुन्छ। क्रमबद्ध, व्यवस्थित र व्यवहारिक शिक्षण हुन्छ। समयको उचित व्यवस्थापन गर्न सकिन्छ। यस्ता यस्ता चिज लेख्ने हो साथीहरू है। कम्तीमा कतिवटा लेख्नु पर्यो रे हजुरले यसको? शिक्षण सिकाइ क्रियाकलाप के बन्छ? रुचिपूर्ण र अर्थपूर्ण बन्छ। शिक्षण सिकाइ क्रियाकलाप रुचिकर र अर्थपूर्ण हुन्छ। शिक्षक तथा विद्यार्थी जिम्मेवार र क्रियाशील हुन्छन्। जिम्मेवार र क्रियाशील हुन्छ। कक्षा कोठाको असल व्यवस्थापन हुन्छ। कक्षा कोठाको असल व्यवस्थापन हुन्छ। क्रमबद्ध, व्यवस्थित र व्यवहारिक शिक्षण हुन्छ। समयको उचित व्यवस्थापन गर्न सकिन्छ। यस्ता यस्ता चिज लेख्ने हो साथीहरू है। कम्तीमा कतिवटा लेख्नु पर्यो रे हजुरले यसको? 8वटा लेख्न सक्नु पर्यो है। शिक्षण सिकाइ क्रियाकलाप के बन्छ? रुचिपूर्ण र अर्थपूर्ण बन्छ। शिक्षण सिकाइ क्रियाकलाप रुचिकर र अर्थपूर्ण हुन्छ। शिक्षक तथा विद्यार्थी जिम्मेवार र क्रियाशील हुन्छन्। जिम्मेवार र क्रियाशील हुन्छ। कक्षा कोठाको असल व्यवस्थापन हुन्छ। कक्षा कोठाको असल व्यवस्थापन हुन्छ। क्रमबद्ध, व्यवस्थित र व्यवहारिक शिक्षण हुन्छ। समयको उचित व्यवस्थापन गर्न सकिन्छ। यस्ता यस्ता चिज लेख्ने हो साथीहरू है। कम्तीमा कतिवटा लेख्नु पर्यो रे हजुरले यसको? 8वटा लेख्न सक्नु पर्यो है। लेख्नु होला है त। हुन्छ हो। समयमा के गर्न सकिन्छ? इभ्यालुएसन गर्न सकिन्छ। ल, इभ्यालुएसन गर्न सकिन्छ। एक लाइन यसको निष्कर्ष लेख्दाखेरि अन्तिममा के लेख्नुहुन्छ मलाई भन्नु त। ल, यो 8वटा हजुरहरूले लेख्ने है त। 8वटा यो हजुरहरूलाई छोडिदिएँ मैले है। दैनिक पाठ्ययोजनाको महत्त्व यो हजुरहरूले लेख्न सक्नुहुन्छ। 8वटा लेख्ने, कम्तीमा 8वटा लेख्ने, 1 2 3 4 5 6 7 8वटा लेख्ने। यो 8वटा लेखिसकेपछि अन्तिममा के लेख्न पर्यो? निष्कर्ष लेख्न पर्यो। सबैको इम्पोर्टेन्स उस्तै लाग्यो भन्नुहुन्छ, अलमोस्ट सेम नै हुन्छ साथीहरू है।
यसको निष्कर्ष एक लाइन के लेख्न सकिन्छ ल भन्नु त साथीहरू, तपाईँहरूको कुरा सुनौ। लेखिदिनु न नभन्नु न हजुर, यो जाँचमा कसैले लेखिदिँदैन, हजुर आफैले लेख्ने हो। त्यस कारणले गर्दा मैले यहाँ हजुरलाई आइडिया दिने मात्रै हो, मैले आइडिया दिने, हजुर आफैले लेख्ने हो। यो घोकेर लेख्ने भन्ने प्लान छ भने त्यो प्लान आजैदेखि क्यान्सल हान्नु, यो लेखिदिनु न नभन्नु। मैले हजुरलाई एउटा आउटलुक दिन्छु, एउटा फ्रेमवर्क दिन्छु, त्यो फ्रेमवर्कमा बसेर हजुरहरूले लेख्ने। कति सिपालु यार, लेखिदिनु न अरे। ल एकजना साथीको कन्क्लुजन सुनौँ है। पाठ्ययोजनाको प्रयोग गरी शिक्षण गरेमा शिक्षण प्रभावकारी बन्दछ भन्नुभयो। वाह, ल राम्रो छ अनिताजी। अरू साथीहरू लेख्नु त, अरू साथीहरूले। अन्तमा दैनिक पाठ्ययोजना एक पाठ्ययोजनाको अभिन्न अङ्ग हो जसले सम्पूर्ण सिकाइ प्रक्रियालाई सुधार गरी शैक्षिक उपलब्धि हासिल गर्न सहयोग पुर्याउँछ भन्नुभयो हाम्रो डिपिसीजीले। विनोद सिंहजीले दैनिक पाठ्ययोजना समय, सामग्री, उद्देश्य आदिको परिपूर्ति गर्न सकिने हुन्छ भन्नुभयो। अलिकति त्यसमा चाहिँ ल्याङ्ग्वेजमा समस्या देखिन्छ। सर निष्कर्ष नलेख्दा हुन्न त भन्दै हुनुहुन्छ। अब यो तपाईँमा भर पर्ने कुरा हो कि मैले अस्ति नै भनिसकेको छु, समय व्यवस्थापनलाई ख्याल गर्ने। एउटा प्रश्नलाई कति समय दिइसक्नुभयो, 15 मिनटभन्दा नि बढी गइसकेको छ भने लेख्न नथाल्ने, होइन पुगेको छैन जस्तो लाग्छ, कपी यसो हेर्दाखेरि पनि ए यतिसम्म त पुग्न पर्ने भन्दा पुगेको छैन जस्तो लाग्छ भने लेख्ने। अनि राम्रो लेख्न सक्नुहुन्छ भने लेख्ने, हावा चाहिँ नलेख्ने। उद्देश्यमूलक किसिमले शिक्षण सिकाइ गर्न सहयोग पुर्याउँछ भन्नुभयो। अरू साथीहरूले भन्नु त। ओके, ल अब यसको निष्कर्ष चाहिँ मैले यसै लेखेँ है त। मैले चाहिँ के लेखेँ भन्दा यस प्रकार, त्यो खासै निष्कर्ष भनेर लेख्ने चलन छैन क्या मेरो चाहिँ। निष्कर्ष त यसै यस प्रकार भन्दैछ यसै निष्कर्ष भइहाल्छ नि, निष्कर्ष भनेर लेख्ने चलन छैन। सो मैले चाहिँ के गर्छु, अलिकति फरक वर्डहरू राख्छु। यस प्रकार शिक्षणलाई व्यवहारिक र उद्देश्यमूलक, यस प्रकार शिक्षणलाई के भने मैले व्यवहारिक र उद्देश्यमूलक बनाउन विषय शिक्षकले दैनिक पाठ्ययोजनाको निर्माण मात्रै गर्ने होइन साथीहरू, निर्माण मात्रै गर्ने होइन, बनाएर मात्रै हुन्छ र के पनि गर्नु पर्यो, हो प्रयोग पनि गर्नु पर्यो। निर्माण र प्रयोगमा जोड दिनुपर्छ भनेर लेखेँ मैले, निर्माण र प्रयोगमा जोड दिनुपर्छ भनेर लेखेँ। ल एक लाइन यति मात्रै लेखेँ। ल ल हेर्नुहोस्, मैले चाहिँ यति लेखेँ। ल हेर्नुहोस् त, यस प्रकार शिक्षणलाई व्यवहारिक र उद्देश्यमूलक बनाउन विषय शिक्षकले दैनिक पाठ्ययोजनाको निर्माण र प्रयोगमा जोड दिनुपर्छ। शिक्षणलाई व्यवहारिक र उद्देश्यमूलक बनाउन के गर्ने भन्दा पाठ्ययोजना बनाउने मात्र होइन, त्यसको के पनि गर्ने, प्रयोग पनि गर्ने, सकिहाल्यो है त। हो, हाम्रो अनिताजीले पनि लेख्नु भएको रहेछ, शिक्षणलाई व्यवहारिक, रुचिपूर्ण र फलदायी बनाउन पाठ्ययोजना आवश्यक छ भन्नुभयो। सही छ, ल सही छ। ओके, यो बिचको हजुरले भर्ने भन्ने चाहिँ बाचा तपाईँहरूले गर्नुभयो भएर अब म दोस्रो नम्बरको प्रश्नमा जान्छु है त। दोस्रो नम्बरको प्रश्नमा गएँ है साथीहरू। ल प्रश्न नम्बर 2 मा गएँ है, प्रश्न नम्बर 2 मा गएँ। ल अब दोस्रो नम्बरको प्रश्न केसँग सम्बन्धित हुन्छ होला, अनुमान लाउन सक्नुहुन्छ? हाम्रो टपिक एउटा सिक्वेन्समा गइरहेछ नि, कतिको ख्याल गर्नुभएको छ? दोस्रो नम्बरको प्रश्न केसँग सम्बन्धित छ? अब पालो आयो दैनिक कार्यतालिका साथीहरू है, दैनिक कार्यतालिका। ल दैनिक कार्यतालिकाको परिचय दिई यसको महत्त्व उल्लेख गर्नुहोस्, महत्त्व उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। ल 5 + 5 बराबर 10। ल क्लासरुम म्यानेजमेन्टमा भोलि जान्छौँ है हामी, यो बाँकी छ एउटा दैनिक कार्यतालिका। हजुर हो, कक्षा कोठा व्यवस्थापनमा अब भोलि जाने हो। ल उत्तर, अब प्रश्नले भनेको कुरा बुझिहाल्नु भएको छ। दैनिक कार्यतालिकाको परिचय 5 नम्बर आउने गरी लेख्न पर्यो होइन? दैनिक कार्यतालिका भने त बुझ्नु भएको छ नि, बुझ्नु भएको छ नि? डेली क्लासरुम रुटिन भनेको होइन, डेली क्लासरुम रुटिन भनेको तपाईँको विद्यालयमा तपाईँ कुन पिरियडमा कुन विषय कति बजेदेखि कति बजेसम्म कुन घन्टीमा गएर तपाईँले चाहिँ पढाउने भनेर बनाएको रुटिन हो, टिचरको लागि बनाएको रुटिन हो होइन? तपाईँले कुन विषय कुन कक्षामा कुन पिरियड गएर पढाउने भनेर बनाएको रुटिन, यो विशेष गरी साप्ताहिक रूपमा बनाउने चलन हुन्छ। के का आधारमा बनाइन्छ? कुनै पनि विषयको पाठ्यक्रमले तोकेको पाठ्यभारका आधारमा बनाइन्छ। कुन विषयलाई कति बढी समय दिने कति कम समय दिने भनेर छुट्याएर बनाउनु पर्यो नि होइन? नत्र भने सामाजिक विषय पढाउने समय र अनिवार्य गणित विषय पढाउने समय उत्तिकै छैन होला।
फरक फरक होला हैन। जस्तो तल्लो कक्षामा हजुरको चाहिँ के भन्छ अरे मेरो सेरोफेरो र अङ्ग्रेजीको लागि समय बराबर छ त? मेरो सेरोफेरो तपाईँको चाहिँ 8 क्रेडिट आवरको छ, मेरो सेरोफेरो 8 क्रेडिट आवरको छ, अरू हजुरको जम्मा चाहिँ 5-4 क्रेडिट आवरको छ। त्यस कारणले गर्दाखेरि कुनलाई कति समय दिने भनेर त्यो पाठ्यक्रमले तोकेको पाठ्यभारमा आधारित रहेर चाहिँ के गर्नुपर्ने हुन्छ, दैनिक कार्यतालिका बनाउनु पर्ने हुन्छ। ल अब त्यसो भने ल भन्नु त, एक लाइनमा भन्नु त हजुरले के लेख्नुहुन्छ यो दैनिक कार्यतालिका भन्यो भने, दैनिक कार्यतालिका भन्यो भने के लेख्नुहुन्छ ल भन्नु त एक लाइनमा, दैनिक कार्यतालिका के लेख्नुहुन्छ? इक्जाममा आउने जस्तै प्रश्न गराएर सिकाउनु। ए हजुर हजुरलाई थाहा रहेछ त, अनि कुन आउँछ ल भन्नु त, त्यही सिकाउँछु म। तपाईँहरू पनि रमाइलो गर्नुहुन्छ यार, जहाँ जहाँ कुन आउँछ भन्नु ट्वाक्कै त्यति मात्रै सिकाउँछु म। त्यस्ता हावा कुरा लिएर नभन्नु त, यो टिचरहरूको दिमाग अलिक बढी चल्छ क्या साथीहरू। तपाईँहरू सबैजना शिक्षक हो है, तपाईँहरू चाहिँ ए यो तपाईँको दिमाग चाहिँ चाहिए भन्दा बढी चल्छ है। त्यस कारणले गर्दाखेरि जहाँ जहाँ के आउँछ भने थाहा पाए भए त म सुटुक्क तपाईँलाई भनिदिइहाल्थेँ, यही नै आउँछ यति पढ्नुहोस् भनिहाल्थेँ नि, तपाईँले निकालिने होइन मैले निकालिने होइन। ल हामीले करिकुलम हेरेर पढ्ने हो, करिकुलममा यही छ, यही पढा हो तपाईँलाई है, यही छ। एकचोटि करिकुलम हेर्नु त, पाठ्यक्रम हेर्नु त, पाठ्यक्रममा जे छ त्यही चिज तपाईँलाई पढाउने हो, पाठ्यक्रमभन्दा बाहिर गएर पढाउने होइन नि त। यति कुरा बुझिदिनु होला सर मिस। ल दैनिक कार्यतालिका भन्यो भने के लेख्नुहुन्छ भन्नु त? शिक्षण सिकाइ क्रियाकलापको आधार हो भन्नुभयो। अरू अरू एक हप्ताका लागि बनाइने योजना। ओके ल अब हेर्नुहोस् है त, तपाईँ यसलाई यसो लेख्न सक्नुहुन्छ, दैनिक कार्यतालिकाको अर्को नाम के हो भन्नु त? साप्ताहिक कार्यतालिका पनि हो। मैले यहाँबाट सुरु गरेँ, ल हेर्नुहोस् है, साप्ताहिक कार्यतालिका, साप्ताहिक कार्यतालिका, यसको अर्को नाम भनेको साप्ताहिक कार्यतालिका पनि हो। दैनिक कार्यतालिका भन्नु र साप्ताहिक कार्यतालिका भन्नु एउटै हो। यसलाई हामी समय तालिका पनि भन्छौँ, समय तालिका पनि भन्छौँ। यसलाई हामी कक्षा सञ्चालन तालिका पनि भन्छौँ, कक्षा सञ्चालन तालिका पनि भन्छौँ। हेर्नुहोस् है, साप्ताहिक कार्यतालिका, समय तालिका, कक्षा सञ्चालन तालिका आदि नामले चिनिने, आदि नामले चिनिने। यसलाई चाहिँ यस्तो यस्तो नामले पनि चिनिँदो रहेछ। एउटै हो है यो भन्न खोजे, एउटै हो है भन्न खोजे है। अब त्यस्तै गरी तपाईँले अर्को के लेख्न सक्नुहुन्छ भन्दा प्रत्येक दिन कुन कुन घन्टीमा, कुन कुन घन्टीमा, कुन कुन घन्टीमा कुन कुन शिक्षकले, कुन कुन शिक्षकले के के विषय, के विषय पढाउने भनी, के विषय पढाउने भनी, पढाउने भनी बनाइएको योजना, बनाइएको योजना। ल हेर्नुहोस् है, अलिकति सर्टकट हिसाबले भन्दाखेरि, सर्टकट हिसाबले भन्दाखेरि के लेख्नुभयो सर? सही हजुर लेखेको कुरा बुझेन। योजना बिना शिक्षण गर्नुपर्दा कसरी गर्ने, एउटा योजना बिना शिक्षण गर्दा कसरी गर्ने अरे हजुर कस्तो रमाइलो कुरा गर्नु। प्रत्येक दिन कुन कुन घन्टीमा, कुन कुन घन्टीमा कुन कुन शिक्षकले के विषय पढाउने भनी बनाइएको योजना हो। यो रुटिन त हो नि हैन, रुटिन त हो होइन। त्यस्तै गरी तपाईँले अलिकति यसलाई इलाबोरेट गर्न मन लाग्यो भने, अलिकति यसलाई इलाबोरेट गर्न मन लाग्यो भने इलाबोरेट गर्न सक्नुहुन्छ। यसलाई कसरी इलाबोरेट गर्ने भन्दा पाठ्यक्रममा व्यवस्था गरिएका, ल हेर्नुहोस् है, पाठ्यक्रममा व्यवस्था गरिएका, व्यवस्था गरिएका, यहाँ सबै विषयको कुरा आउँदैन, अहिले पाठ्यक्रममा कुन कुन सब्जेक्ट छ त्यसको कुरा आउँछ। पाठ्यक्रममा व्यवस्था गरिएका विषयहरू ती विषयका पाठ्यभार तथा ती विषयका पाठ्यभार तथा पाठ्यघण्टा, पाठ्यघण्टा। त्यस्तै गरी अब जसलाई जति पनि पढा भन्न मिलेन हैन। त्यस्तै गरी शिक्षा नियमावलीमा व्यवस्था भएअनुसार न्यूनतम अध्यापन गर्नुपर्ने घन्टी, अध्यापन गर्नुपर्ने घन्टी, अध्यापन गर्नुपर्ने घन्टी हैन, न्यूनतम कति कति पिरियड पढाउने भन्ने छ नि त, न्यूनतम कति घन्टी पढाउने भन्ने छ नि। त्यस्तै गरी विद्यालयमा उपलब्ध विद्यालयमा उपलब्ध शिक्षक दरबन्दी, शिक्षक दरबन्दी, शिक्षक दरबन्दी, विद्यालयको आवश्यकता, विद्यालयको आवश्यकता, हैन, म यति पिरियड नियमावलीमा यति पिरियड लेखेको छु, यति पिरियड मात्र पढाउँछु भन्न भएन, हैन। विद्यालयको आवश्यकता के छ हो आदि कुरालाई ध्यानमा राखी, ध्यानमा राखी, ध्यानमा राखी शिक्षकको सहयोगमा, शिक्षकको सहयोगमा प्रधानाध्यापकले, प्रधानाध्यापकले, प्रधानाध्यापकले दैनिक कार्यतालिकाको निर्माण गर्दछन्, दैनिक कार्यतालिकाको निर्माण गर्दछन्, कार्यतालिकाको निर्माण गर्दछन्। ल हेर्नु है, के को आधारमा निर्माण गर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो कि नै? बुझ्नुभयो? पाठ्यक्रममा व्यवस्था गरिएका विषयहरू, ती विषयका पाठ्यभार तथा पाठ्यघण्टा, शिक्षा नियमावलीमा व्यवस्था भए अनुसार न्यूनतम अध्यापन गर्नुपर्ने घन्टी, विद्यालयमा उपलब्ध शिक्षक दरबन्दी, विद्यालयको आवश्यकता आदि कुरालाई ध्यानमा राखी शिक्षकको सहयोगमा प्रधानाध्यापकले दैनिक कार्यतालिकाको चाहिँ के गर्छन्? निर्माण गर्छन् है। त्यस कारणले गर्दा यो दैनिक, दैनिक त्यस कारणले गर्दा यो दैनिक कार्यतालिकालाई, दैनिक कार्यतालिकालाई, दैनिक कार्यतालिकालाई शिक्षण सिकाइ क्रियाकलापको, शिक्षण सिकाइ क्रियाकलापको आधारको रूपमा मानिन्छ, क्रियाकलापको आधारका रूपमा मानिन्छ, आधारका रूपमा लिइन्छ। ल, दैनिक कार्यतालिकालाई शिक्षण सिकाइ क्रियाकलापको आधारको रूपमा लिइन्छ। अझै यसलाई तपाईँले के भन्न सक्नुहुन्छ भने routines are backbone of daily classroom life भनिन्छ, डेली क्लासरुम लाइफ भनिन्छ, लाइफ भनिन्छ। ल ओके, डेफिनेसनको सवालमा मैले यति लेखेँ, हेर्नुहोस् है। अब चुरो कुरो त यही हो, हैन? चुरो कुरो त यही हो नि, चुरो कुरो त यही हो। साप्ताहिक कार्यतालिका भनिन्छ, समय तालिका भनिन्छ, कक्षा सञ्चालन तालिका भनिन्छ। अझै यसलाई के पनि भन्ने चलन छ? कक्षा कार्यतालिका पनि भनिन्छ है। कसैले कक्षा कार्यतालिका भन्यो भने त्यो पनि यही हो। कहीँ कसैले कतैले कक्षा कार्यतालिका भन्यो भने यही हो भनेर बुझ्नु होला। कक्षा कार्यतालिका, कक्षा कार्यतालिका हेर्नुहोस् है, साप्ताहिक कार्यतालिका, समय तालिका, कक्षा सञ्चालन तालिका आदि नामले चिनिने प्रत्येक दिन कुन कुन घन्टीमा कुन कुन शिक्षकले के विषय पढाउने भनी बनाइएको योजना, पाठ्यक्रममा व्यवस्था गरिएका विषयहरू, ती विषयका पाठ्यभार तथा पाठ्यघण्टा, शिक्षा नियमावलीमा व्यवस्था गरिए अनुसार न्यूनतम अध्यापन गर्नुपर्ने घन्टी, हैन, विद्यालयमा उपलब्ध शिक्षक दरबन्दी, विद्यालयको आवश्यकता आदि कुरालाई ध्यानमा राखी शिक्षकको सहयोगमा प्रधानाध्यापकले दैनिक कार्यतालिकाको निर्माण गर्छ। त्यस कारणले गर्दा यसलाई दैनिक कार्यतालिकालाई शिक्षण सिकाइ क्रियाकलापको आधार भनिन्छ। आखिर कुरो उही हो, यो लेखा यो लेखा, अलिकति भाषा मात्रै परिवर्तन हो। Routines are backbone of daily classroom life, होइन? दैनिक कक्षा कोठाको शिक्षणको सवालमा हेर्दाखेरि यसलाई चाहिँ ब्याकबोनको रूपमा, मेरुदण्डको रूपमा लिइन्छ भनेर भनेको है त। अब यति लेख्यो भने 5 नम्बर देला त? देला त? I don't think so, मलाई त्यस्तो लाग्दैन हो। त्यसो भने तपाईँले अब के गर्नु पर्यो भन्दा यसमा अब त्यो दैनिक कार्यतालिकामा के के कुराहरू समेटिन्छन् त्यो कुराहरू लेखिदिने। रुटिनमा के के कुरा हुन्छ त, दैनिक कार्यतालिकामा समावेश गर्ने पक्षहरू भनेर लेखिदिने तपाईँले। अब यसमा हेर्नु है, दैनिक कार्यतालिकामा समावेश गर्ने पक्षहरू, समावेश हुने पक्षहरू अथवा विषयवस्तुहरू जे लेख्दा नि हुन्छ। अब यसो रुटिन सम्झिने, अब स्कुलको रुटिन सम्झिने, त्यो रुटिनमा जे जे छ, जे जे चिज छ त्यही त्यही चिज लेखिन्छ साथीहरू। रुटिनमा के के हुन्छ? दैनिक कार्यतालिका भनेको के हो, दैनिक कार्यतालिकाको परिचय दिनु, एउटै हो हजुर, एउटै हो। यो यस्ता कुराहरू हेरेर नभन्नु त, परिचय दिनुहोस्, अवधारणा दिनुहोस्, कुरो त तात्विक रूपमा हेर्न थाल्नु भयो नि त। परिचय र अवधारणामै कति धेरै फरक छ। अवधारणा भनेको त्यो कहिलेबाट सुरु भयो भनेको। अब तपाईँले दैनिक कार्यतालिका अवधारणा लेख्नुहोस् भन्यो भने अब हाम्रो शिक्षामा त्यस्तो सोधे हुँदैन क्या, त्यही भएर तपाईँले त्यस्ता सानातिना विषयवस्तु हेर्ने होइन, त्यो समान हो भनेर बुझ्ने हो है।
ओके, ल दैनिक कार्यतालिकामा समावेश हुने पक्ष भन्यो भने के के लेख्नुहुन्छ? हो, यस म कहाँबाट सुरु गरेँ भन्दा प्रार्थना गर्ने समयबाट सुरु गरेँ। हेर्नु त, तपाईँको रुटिनमा यो हुन्छ कि हुँदैन? स्कुलको रुटिनमा प्रार्थना गर्ने समय, एसेम्ब्लीको लागि टाइम छुट्याएको हुन्छ हुँदैन? एसेम्ब्लीको लागि टाइम छुट्या हुन्छ नि, हो, प्रार्थना गर्ने समय। त्यस्तै गरी तपाईँको चाहिँ प्रत्येक पिरियडको हेर्नुहोस् त, पहिलोदेखि अन्तिम घन्टीसम्मका समयहरू, अन्तिम घन्टीसम्मका समयहरू, घन्टीसम्मका समयहरू सबै छुट्या हुन्छ नि। पहिलो पिरियड यति बजेदेखि यति बजेसम्म, दोस्रो पिरियड यति बजेदेखि यति बजेसम्म, त्यस्तो हुँदैन? हो, त्यही कुरा लेखेको त हो नि, त्यही कुरा लेखेको। अब त्यसो भने अर्को हजुरको के हुनसक्छ भन्दा प्रत्येक शिक्षकको लागि कुन कुन विषय पढाउने त र कुन कुन घन्टीमा पढाउने, होइन? प्रत्येक शिक्षकका लागि, प्रत्येक शिक्षकका लागि हेर्नुहोस् है, प्रत्येक शिक्षकका लागि विषयगत र कक्षागत घन्टी विभाजन, कक्षागत घन्टी विभाजन, कुन कक्षामा कुन घन्टी पढाउने भनेको थियो नि, त्यही कुरालाई लेखेको त हो नि यो, होइन? सबै जान्न त टिचर हुनुपर्ने रहेछ भन्दै हुनुहुन्छ, हो त, त्यही भएर त यस्तो विषय राखेको त, तपाईँले जानेपछि गएर राम्रोसँग तपाईँले त्यहाँ काम गर्नुहुन्छ भनेर, होइन? त्यस्तै गरी तपाईँको के हुन्छ भन्दा प्रत्येक घन्टी बिचको ब्रेक, घन्टी बिचको ब्रेक, होइन? त्यस्तै गरी टिफिन टाइम, खाजा खाने समय, खेल्ने समय, के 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 हुन्छ नि त, होइन? खाजा समय हुन्छ होइन? ल मैले खाजा समय पनि लेखेँ, टिफिन टाइम भने त्यही त होला नि, ल खाजा समय भने हाफ टाइम, होइन? त्यस्तै गरी अर्को, ओके हो, अब दैनिक रूपमा कति पिरियड शिक्षण हुन्छ त, होइन? दैनिक शिक्षणका लागि खर्च हुने समय, दैनिक शिक्षणका लागि खर्च हुने समय, शिक्षणका लागि खर्च हुने समय, जम्मा कति मिनट चाहिँ पढाइको लागि खर्च हुन्छ, होइन? दैनिक शिक्षणका लागि प्रत्येक घन्टीमा ब्रेक हुन्छ र सर भन्दै हुनुहुन्छ। अब त्यो रुटिन हो, बनाउँदाखेरि राख्न सक्यो नि त, 2-2 घन्टीको बिचमा राख्न सक्यो, प्रत्येक घन्टीमा 5-5 मिनट ब्रेक दिएर राख्न सक्यो, त्यो त बनाउनेको हातमा छ नि, है? सबै एउटै हुन्छ भन्ने कहाँ छ? दैनिक शिक्षणका लागि मैले के भने खर्च हुने समय भने। त्यस्तै गरी त्यो तपाईँले हेर्नुभयो भने त्यसमा आइतबारदेखि शुक्रबारसम्मका दिनहरू सबै दिनको छुट्टा छुट्टै बनाउने चलन आएको छ नि अहिले। आइतबार छुट्टै रुटिन, सोमबार छुट्टै रुटिन आएको छ नि त। आइतबारदेखि शुक्रबारसम्मका समयहरू। एकजना साथीले यहाँ चाहिँ हो पढाउने शिक्षकको नाम भन्नुभयो, एकदमै हो है। पढाउने शिक्षकको नाम अगाडि पनि आइसकेको छ त अलिअलि, यसले अझै क्लियर भएन होला, यहाँ लेखिदिउँ। पढाउने शिक्षकको नाम र अध्यापन गर्ने विषय, अध्यापन गर्ने विषय, अध्यापन गर्ने विषय। अरू के हुन्छ भन्नुहोस् त? अर्को प्रत्येक शिक्षकले एक दिनमा पढाउने, एक दिन वा हप्तामा पढाउने जम्मा घन्टीको सङ्ख्या, कुल घन्टीको सङ्ख्या। सबैभन्दा महत्त्वपूर्ण चिज यो हो साथीहरू, हप्तामा कति पिरियड पढाउनु पर्दो रहेछ भन्नेवाला चाहिँ जिज्ञासा त हुन्छ नि, होइन? त्यस्तै गरी अर्को के हुनसक्छ, पाठ्यक्रमले तोकेको पाठ्यभार र पाठ्यघन्टा, यस्ता यस्ता धेरै चिजहरू हुन्छन् साथीहरू। त्यही भएर तपाईँले आदि भनेर लेखिदिनु भयो भने लगभग तपाईँको अब 5 नम्बरको लागि मेरो धर्म पुग्यो भन्न पाउनुहुन्छ। दिनेले देला नदेला मैले चाहिँ काम सकाएँ है भन्न पाउनुहुन्छ। ल, दैनिक कार्यतालिकामा समावेश हुने पक्षहरू भन्यो भने यस्तो यस्तो लेखेँ। अन्तिम हजुरको के छ? अन्तिम हजुरको के छ? फेरि दैनिक कार्यतालिकाको महत्त्व छ। दैनिक कार्यतालिकाको महत्त्व हजुरले 10वटा पोइन्टमा बनाएर लेख्ने है। यो हजुरहरूको जिम्मामा छोड्नेवाला कुरा यो दैनिक कार्यतालिकाको महत्त्व चाहिँ है त। दैनिक कार्यतालिकाको महत्त्व चाहिँ हजुरहरूको जिम्मामा छोडेँ मैले है त साथीहरू। यो कम्प्लिट गर्नु है। 5 नम्बरको छ, यसलाई हजुरले चाहिँ के गर्नु पर्यो भन्दा 10वटा पोइन्ट बनाएर लेख्नु पर्यो है त। ओके, ल अब भोलि चाहिँ हामी के को टपिकमा जान्छौँ? भोलि हामी जाने टपिक के हो भन्नुहोस् त? हो, क्लासरुम म्यानेजमेन्ट है त। क्लासरुम म्यानेजमेन्ट है त। ए यसको भन्दै होला भन्दै हुनुहुन्छ, पछि नोट आउँछ साथीहरू, नोट हेर्नु होला।
एउटा युनिट सकेपछि म तपाईँलाई नोट पठाइदिइहाल्छु, त्यो बेला चाहिँ नोट हेर्नु होला है त। हुन्छ, तपाईँलाई मैले जुन चाहिँ लेख्नु भनेर छोडेको छु नि आफैले, त्यो लेख्नु भनेर छोडेको चिजको पछि नोट आउँछ, त्यो नोट आउँदा सबै कभर हुन्छ त्यो बेलामा चाहिँ। अनि त्यसपछि हजुरले आफूले लेखेको कुरासँग ट्याली गर्नु होला है त। हुन्छ, ठिक छ कुरो? आधा पढाउने आधा छोड्न त मिलेन नि गुरु, गर्ने नै हो हजुर, गर्ने नै हो। तपाईँ टिचर हुनुभएको छैन क्या अहिलेसम्म? गर्ने नै हो, बाँकी तपाईँले गर्नुहोस् भन्ने छोडिदिने हो नि। तपाईँ टिचर हुन बाँकी रहेछ, अलि अलि कच्चै हुनुहुन्छ जहाँ। हस् ल, आजलाई छोड्छौँ हामी है त। हस् हुन्छ, thank you so much साथीहरू। हस्, have a good time. तपाईँलाई मैले जुन चाहिँ लेख्नु भनेर छोडेको छु नि भन्न पाउनुहुन्छ, दिनेले देला नदेला मैले चाहिँ काम सकाएँ है भन्न पाउनुहुन्छ। ल, दैनिक कार्यतालिकामा समावेश हुने पक्षहरू भन्यो भने यस्तो यस्तो लेख्ने। अन्तिम हजुरको के छ? अन्तिम हजुरको के छ? फेरि दैनिक कार्यतालिकाको महत्त्व छ। दैनिक कार्यतालिकाको महत्त्व हजुरले 10वटा पोइन्टमा बनाएर लेख्ने है। यो हजुरहरूको जिम्मामा छोड्नेवाला कुरा यो दैनिक कार्यतालिकाको महत्त्व चाहिँ है त। दैनिक कार्यतालिकाको महत्त्व चाहिँ हजुरहरूको जिम्मामा छोडेँ मैले है त साथीहरू। यो कम्प्लिट गर्नु है। 5 नम्बरको छ, यसलाई हजुरले चाहिँ के गर्नु पर्यो भन्दा 10वटा पोइन्ट बनाएर लेख्नु पर्यो है त। ओके, ल अब भोलि चाहिँ हामी के को टपिकमा जान्छौँ? भोलि हामी जाने टपिक के हो भन्नुहोस् त? हो, क्लासरुम म्यानेजमेन्ट है त। क्लास।